क्रोएसियाको डिमान्ड अहिले किन छैन ब्रो नेपालमा भन्नुभएको छ। वेयर हाउसको जब सिजनल हुन्छ कि लङ टर्मसम्म हुन्छ भनेर सोध्नु भएको छ। कन्सल्टेन्सीले त धेरै नै लागत भन्छ, एक्चुअल कति जति चाहिँ लाग्छ होला सर? सिजनलमा आउँदा कति जति कस्ट तिर्दा बेटर हुन्छ? हाई सेन्टरदेखि भिएफएस गर्दा कतिको चान्स हुन्छ? क्रोएसियाबाट कुन कुन युरोप कन्ट्री जान मिल्छ? क्रोएसियामा रुम रेन्ट कति छ? क्रोएसियामा सिलाइमा कस्तो हुन्छ? सिजनलमा आउने नआउनु, महिनाको 300-400 तिरेर बसिरहेछ, यति बिजोगले बसिरहेको। त्यो भएर तपाईँ जति सक्दो चाहिँ होइन वर्किङमै एप्लाई गरेर आउनु होला। सिजनलमा चाहिँ तपाईँले 6 महिना काम गरेर त्यस पछाडि बाँकी अफ सिजन बसेर अर्को काम खोजेर पाइन्छ भन्ने चाहिँ त्यो आशै नगर्नु। त्यो बेकरीमा आउँदा कस्तो हुन्छ र एक्स आर्मी पुलिसलाई के ठिक होला सर? कुनै फिल्ड छ हाम्रो लागि? कति वर्षको उमेरको आउन मिल्छ भन्नु छ? हेलो हेलो साथीहरू, welcome back to my new video. आज चाहिँ म नयाँ ठाउँमा होइन, नयाँ भन्दा पनि अब हाम्रो घरभन्दा चाहिँ अलिकति नजिक नजिकै हो। आनन्दको ठाउँ छ, वरिपरि जङ्गल छ होइन, मजाले हावा चलिरहेको छ, जाडो जाडो छ होइन, चिसो छ। घाम लाग्दा चाहिँ चिसै हुन्छ, गर्मी नै हुन्छ, तर पनि बिहान बेलुका अनि हावा चल्दा चिसै हुन्छ। आनन्दको ठाउँ छ। यो पार्कमा आएर म आज भिडियो बनाउँदैछु। मैले चाहिँ यो फर्स्ट टाइम हो यो भिडियो बनाउँदै गरेको चाहिँ, किनभने यो भनेको मैले क्युएनए भिडियो बनाउँदैछु। मैले धेरै अगाडिदेखि बनाउनु खोजेको हो, तर म अलिकति टाइम मिलेन होइन, अब त्यही भएर पनि यो भिडियो चाहिँ मैले अहिले बनाउँदैछु। मैले अहिले त रिसेन्टली त मेरो भ्लगहरू आइरहेको छ। मैले योभन्दा अलिक अगाडि, भ्लगभन्दा अलिक अगाडि चाहिँ मैले क्रोएसियाको बारेमा भिडियोहरू बनाइरहेको हुन्छु, के कस्तो हुन्छ, कसरी आउने, यहाँ आएपछि के हुन्छ, कस्तो हुन्छ होइन, सबै कुराहरू मैले बुझेको जानेको र साथीभाइसँग सोधेर अथवा गुगलतिर होइन हेरेर मैले चाहिँ कुराहरू मैले गरिरहेको हुन्छु, के कस्तो हुन्छ भनेर। त मैले जानेको कुराहरू तपाईँहरूलाई मैले बताइरहेको हुन्छु। म त्यही भिडियोहरूमा मलाई धेरैजनाले एउटै क्वेसन धेरैजनाले सोधिराख्नु भएको छ होइन, अनि सबैको कुराको चाहिँ मैले अब सबैको म्यासेज एउटा एउटा लिन त सक्दिनँ होइन, त्यही भएर मैले जुन जुन कुराहरूलाई चाहिँ अलिकति मलाई राम्रो लाग्यो अनि तपाईँहरूले जुन जुन कुराहरू चाहिँ सोधिरहनुहुन्छ राम्रो कुराहरू होइन, तपाईँहरूलाई चाहिने, तपाईँहरूलाई चाहिँ अब काम लाग्ने कमेन्टहरू चाहिँ मैले लिएर आएको छु आज। अनि त्यो कमेन्टहरूको चाहिँ आज म भिडियो मार्फत, यही भिडियो मार्फत चाहिँ मैले रिप्लाई दिँदैछु, के कस्तो हुन्छ भनेर चाहिँ सबै कुराहरू तपाईँलाई म आज बताउँदैछु। तपाईँहरूलाई सायद मेरो यो भिडियोले तपाईँहरूको कमेन्टको रिप्लाई म दिँदैछु र तपाईँहरूलाई जहाँसम्म लाग्छ तपाईँहरूले सोध्नुभएको कुराहरूको चाहिँ मजाले मैले बुझेको जति चाहिँ म दिने प्रयास गर्छु। तपाईँहरूलाई तपाईँहरूको जिज्ञासा चाहिँ मेट्नेछ जस्तो लाग्छ। त्यही भएर मैले चाहिँ यहाँनिर अब दिएको छु तपाईँहरूको कमेन्ट म लिँदैछु। मैले चाहिँ फर्स्ट कमेन्ट पढ्दैछु होइन, तपाईँहरूको फर्स्ट कमेन्ट पढ्दैछु। ट्याक्सी ड्राइभरमा सिजन अनसिजन भन्ने हुन्छ कि नै ब्रो, अनि ट्याक्सीबाट फुडहरू डेलिभरी जब कस्तो हुन्छ होला भनेर भनिदिनु न भनेर मलाई कमेन्ट गर्नुभएको छ। ट्याक्सीमा सिजन अनसिजन भन्ने चाहिँ हुँदैन होइन, तर कस्तो हुन्छ भने ट्याक्सी भनेको नेपालमा यो नेपालमा पनि देखिराख्नु भएको छ ट्याक्सीहरू होइन, मान्छेहरूले अब काठमाडौँतिर प्रायः ट्याक्सीहरू कुदाइरहेको हुन्छ धेरै जस्तो। अनि यो यहाँनिर पनि त्यो नेपालमा पठाउ इनड्राइभहरू जस्तो यहाँ पनि इनड्राइभ पनि छ, बोल्ट भन्ने छ, अनि उबर भन्ने छ, त्यस्तै हो हुन्छ। अनसिजन अफ सिजन भन्ने हुँदैन ट्याक्सीमा चाहिँ। विन्टर सिजनमा चाहिँ अलिकति कम मात्रामा मान्छेहरू अब ट्याक्सी चढ्ने होइन हुन्छ, त्यही भएर अलिकति कमाइको हिसाबमा पनि अलिकति कम होला। यो अहिले विन्टर समर सिजनमा जस्तो चाहिँ अलिकति चल्दैन, तर पनि अनसिजन अफ सिजनमा चल्ने नचल्ने, बन्द हुने, एक सिजन चल्ने एक सिजन बन्द हुने भन्ने खालको त्यस्तो चाहिँ हुँदैन, सधैँभरि चल्छ चल्न चाहिँ होइन। अनि फुड डेलिभरी ट्याक्सीमा चाहिँ गर्दैन, अलिकति बाइकमा अनि साइकलमा धेरै जस्तोले स्कुटीहरू बाइकहरू, स्कुटी मेन गरी स्कुटी र साइकलमै धेरै जस्तो डेलिभरीहरू गरिरहेको हुन्छ होइन। त्यो भनेको 8 घन्टाको ड्युटी हुन्छ, गरिरहेको हुन्छ। साइकल र स्कुटी बाइकहरूमा धेरै जस्तो गर्छ, ट्याक्सीमा पनि गर्छ होला, अलिक कमै मात्रामा गर्छ। यसै गरी अर्को कमेन्ट लेख्छु मैले। उहाँले सोध्नु भएको छ वेयर हाउसको जब सिजनल हुन्छ कि लङ टर्मसम्म हुन्छ भनेर सोध्नु भएको छ। वेयर हाउसको जब भनेको चाहिँ लङ टर्मै हुन्छ है, कहिले पनि सिजनल हुँदैन। वेयर हाउसको काम चाहिँ, वेयर हाउस भनेको जहिले पनि लङ टर्म हुन्छ। अनि यो सिजन अनसिजन भन्ने पनि हुँदैन, यो चाहिँ एकदम पर्मानेन्ट टाइपकै हुन्छ। यो वेयर हाउसको जब भनेको चाहिँ एकदमै राम्रो हुन्छ। वेयर हाउसमा काम गर्नु आउनुभयो भने एकदमै राम्रो हुन्छ। र अर्को कमेन्ट लिएको छु मैले, फुड डेलिभरीमा के कस्तो हुन्छ ब्रदर भन्नुहुन्छ। मैले अघि पनि भने फुड डेलिभरीमा चाहिँ अब तपाईँहरूले केमा गर्ने होइन, तपाईँहरूको अब लाइसेन्स हुनुपऱ्यो। यदि बाइकमा अथवा ट्याक्सीमा केमा गर्दै हुन्छ होइन, त्यसको चाहिँ लाइसेन्स हुनुपऱ्यो। यदि बाइक स्कुटीहरूकोमा डेलिभरी गर्नु चाहनुहुन्छ भने तपाईँले नेपालदेखि आउँदाखेरि लाइसेन्स लिएर यहाँनिर लाइसेन्स होइन चेन्ज गर्नुपर्छ, यहाँको क्रोएसियन लाइसेन्स बनाउनुपर्छ। त्यस पछाडि तपाईँहरूले काम गर्नु स्टार्ट हुन्छ। अनि त्यतिकै चाहिँ पाइँदैन। साइकलमा भने त नर्मल्ली भइहाल्छ, तपाईँलाई साइकल कुदाउन आयो भने होइन भइहाल्छ, राम्रै हुन्छ। फुड डेलिभरीमा पनि मान्छेहरू प्रायः फुड डेलिभरीमा यहाँ गर्ने धेरै हुनुहुन्छ नेपालीहरू, अरू कन्ट्रीकोहरू पनि। कमाइको हिसाबले पनि राम्रै हुन्छ। घाम पानी चाहिँ भन्नु पाइँदैन होइन, त्यही हो, जतिखेर पनि अर्डर आयो भने जानुपर्छ, पुऱ्याउनुपर्छ, त्यही हो। अनि यो विन्टर अनि समर सबै सिजनमा चल्छ यो पनि। अर्को कमेन्ट अरू लिँदैछु मैले। अर्को कमेन्ट छ, नमस्ते सर, म अहिले क्रोएसियामा बेसिक सेलरी कति, मलाई त 750 मात्र छ भन्छ, अनि ट्याक्सहरू त्यही सेलरीबाट काट्छ कि के गर्छ ब्रो? 2025बाट बेसिक सेलरी कति छ भन्नुभएको छ। क्रोएसियामा बेसिक सेलरी चाहिँ अहिले 2025देखि चाहिँ 970 भनेको छ होइन। 970मै मान्छेहरूले एग्रिमेन्ट गरेर आइरहेको छ, जस्ट एप्लाई गरिराखेको छ। अहिले नै त अब 2025देखि पैसा बढे पनि यहाँदेखि यता एप्लाई गर्नेहरू सायद अहिलेसम्म कोही पनि आएको छैन होला सायद होइन। अहिलेसम्म वर्क पर्मिटको प्रोसेसमा हुनुपर्छ। अहिले 4-5 महिना लागि नै हाल्छ, 6-7 महिना, 8-9 महिना, एक वर्षै लाग्छ अहिले त। एकदम अहिले लेट पनि भइरहेछ वर्क पर्मिट निस्किनलाई। र तपाईँलाई अब 750 भनेपछि यो चाहिँ कम्पनी अनुसार हुन्छ। तपाईँलाई यो बेसिक सेलरी 950 भन्छ, तर 950 चाहिँ हुन्छ, त्यति नै हुन्छ, तर कम्पनी अनुसार पनि हुन्छ। कस्तो भने कम्पनी अनुसार कसै कम्पनीले 950 बेसिक सेलरीभन्दा बढी सेलरी पनि दिइरहेको हुन्छ, अनि 970 नै दिइरहन्छ, 910 पनि दिइरहन्छ, 840 पनि दिइरहन्छ, 750 पनि दिइरहन्छ, 700 पनि दिइरहन्छ। मान्छेहरू 600मा काम गर्नेहरू पनि छ क्या यहाँनिर। त्यो भएर कम्पनीमा त्यो चाहिँ डिपेन्ड हुन्छ होइन, कम्पनी अनुसार हुन्छ के कति दिने भन्ने कुरा चाहिँ होइन। तर 2025मा सेलरी चाहिँ बढेकै छ, 970 भएछ। त्यो तपाईँहरूले एप्लाई गर्दाखेरि अफर लेटरमा त्यो के कति सेलरी के काम भन्ने कुरा सबै डिटेल त्यहीँनिर हुन्छ, तपाईँहरूलाई त्यहाँ हेर्दाखेरि थाहा भइहाल्छ। र अर्को कमेन्ट छ, सर मेरो भिएफएक्स मार्च 10मा गरेको हैदराबादबाट, के भिजा आउँछ कि आउँदैन प्लिज खबर गरिदिनुहोस् न भन्नुभएको छ। मार्चमा गर्नुभएको भने त भिएफएक्स गर्नुभएको मार्चमा भनेपछि अप्रिल मे तपाईँको लगभग अब 190देखि 120 दिनभित्र चाहिँ भिजा आइसक्नुपर्छ होइन, आइसक्छ। त्यति चाहिँ मिनिमम त्यति टाइममा चाहिँ आइसकेकै हुन्छ। त्योभन्दा बढी कोही बेला 120, 122, 130, 140 पनि दिनमा पनि आइरहेछ धेरै कतिजनाको। त्यही भएर तपाईँको आउँदाखेरि 90देखि 120 भित्र आइसक्छ तपाईँको होइन भिजा चाहिँ। आएन भने पनि एक हप्ता 10 दिन ढिलो हुनसक्छ, तर आउनु चाहिँ आउँछ। तर तपाईँको सबै प्रक्रिया अनुसार एप्लाई भएको छ अनि सबै कुराहरू मिलेको छ भने भिजा नआउने होइन, आउँछ, तर 90 100मा 80-90% चाहिँ चान्स हुन्छ भिजा आउने। अर्को कमेन्ट छ, पुलिस रिपोर्ट आइसकेपछि अब वर्क पर्मिट चाहिँ कति दिन लाग्छ होला भन्छ। पुलिस रिपोर्ट आइसकेपछि होइन कि, पुलिस रिपोर्ट त तपाईँले नेपालबाट एप्लाई गर्दाखेरि बनाउने हो। पुलिस रिपोर्ट बनाउने, त्यस पछाडि एप्लाई गर्ने, एप्लाई गरिसकेपछि तपाईँको आउँछ 1 महिना, 2 महिना, 3 महिनै लाग्छ अफर लेटर आउनु नै। त्यस पछाडि अफर लेटर आइसकेपछि प्रोसेस हुन्छ, त्यहाँदेखि उता पनि 4 महिना, 5 महिना, 6 महिना, 7 महिना कति लाग्छ वर्क पर्मिट आउनुलाई त टाइम लाग्छ, धेरै नै टाइम लाग्छ। पुलिस रिपोर्ट भन्दा त सुरुमा एप्लाई गर्दा बनाउने, त्यस पछाडि अफर लेटर आउँछ, अफर लेटरपछि फेरि एप्लाई गरेपछि अनि वर्क पर्मिट आउँछ, त्यसरी हुने हो। पुलिस रिपोर्ट बनाएर वर्क पर्मिट डाइरेक्ट आउने होइन, अफर लेटर आउँछ, कन्ट्याक्ट लेटर, त्यही भयो, त्यही अनुसार टाइम चाहिँ लाग्छ।
अनि अर्को प्रश्न छ, कन्सल्टेन्सीले त धेरै नै लागत भन्छ, एक्चुअल कति जति चाहिँ लाग्छ होला सर क्रोएसिया जान लागत भन्नुभएको छ। क्रोएसिया जानलाई लागत यति नै भन्ने पनि छैन, एजेन्ट अनुसार, कन्सल्टेन्सी अनुसार, मेन पावर अनुसार, एजेन्सी अनुसार लिन्छ। कसै आइरहेको छ अहिले 8-9 लाखमा पनि आइरहेछ, कसै आइरहेछ 10-12 लाखमा, कसै आइरहेको छ 14-15 लाखमा नि आउनेहरू छ होइन। अहिले पनि छ, योभन्दा अगाडि पनि थियो, हाम्रो पालामा पनि थियो, त्योभन्दा अगाडि थियो, अहिले पनि छ। सस्तो धेरै त्यो कन्सल्टेन्सी एजेन्सी मेन पावर अनुसारै हुन्छ त्यो कुरा चाहिँ होइन। पैसा कति के लाग्छ भने त एक्चुअल चाहिँ मान्छे मिनिमम आइरहेको रेट भनेको चाहिँ 10 देखि 12 अहिले धेरै जस्तो चाहिँ आइरहेको रहेछ। त्यहाँभन्दा कम चाहिँ अब कसै कसैले गर्ला, नभन्दा बढी नै भनिरहेछ होइन, बढी नै मात्रामा लिइरहेको हुन्छ। तर अब जति सक्दो कम लिएर कम दिएर कुरा गरेर आउनुभयो भने त्यो बेटर हुन्छ होइन। त्यही भएर अलिक जति सक्दो चाहिँ कममा आउनु होला। अर्को कमेन्ट पढ्दैछु म। ब्रदर, मैले कन्स्ट्रक्सनमा एप्लाई गरेको, त्यहाँ एजेन्टले पर्मिट त आएको छ तर पुलिस रिपोर्टको डेट सकेर दिएन, रिपोर्ट बनाउनु साथ दिन्छ भन्छ, यस्तो पनि हुन्छ भन्नुभएको छ। कस्तो हुन्छ भने अहिले यो 2025 देखि चाहिँ रुल्स चेन्ज भएको छ यहाँनिर। त्यो चाहिँ सबैको अहिले त्यस्तै हुन्छ, किनभने मेरो रिलेटिभहरूले पनि एप्लाई गरेको पहिला नै हो, निकै टाइम भइसक्यो, तर उनीहरूको पनि पुलिस रिपोर्टको डेट सक्यो। अहिले के भने पुलिस रिपोर्टको 3 महिना पछाडि, यो 2024 अगाडि त्यस्तो थिएन, 2025 देखि चाहिँ के बनाएको छ भने तपाईँको 3 महिना पुलिस रिपोर्टको डेट पुग्यो भने त्यस पछाडि फेरि पर्मिट पाउनुको लागि चाहिँ पुलिस रिपोर्ट रिन्यू गर्नुपर्छ क्या। रिन्यू गरेर फेरि पहिला जे गरेको त्यही प्रोसेस हो, बनाउने, फर्म बुझाउने, त्यस पछाडि इन्डिया पठाउने, इन्डियाबाट स्ट्याम्प हानेर आउँछ, त्यस पछाडि फेरि यता दिने, एप्लाई गर्ने, त्यस पछाडि मात्रै वर्क पर्मिट आउँछ होइन। त्यही हो, अहिले चेन्ज भएको छ, त्यो चाहिँ गर्नैपर्छ। हामीले पनि मेरो रिलेटिभ भाइहरूको पनि त्यस्तैमा आएको थियो रिसेन्टली, अनि डेट सकेर फेरि पुलिस रिपोर्ट रिन्यू भइरहेछ। त्यो चाहिँ त्यस्तै अहिले चाहिँ चेन्ज भएको छ रुल्स, त्यही भएर हो, अहिले चाहिँ त्यो गर्नैपर्छ। अर्को प्रश्न छ, उता कम्पनीले एम्बेसीमा मलाई मान्छे छिट्टै चाहिएछ भनेर मेल गर्यो भने भिजा छिट्टै लाग्छ होला र दाइ भनेछ। कस्तो हुन्छ भने अब कम्पनीले मान्छे छिटो चाहियो भने चाहिँ ठ्याक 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 कुनै वेट नभई छिटो छिटो काम भयो भने पनि लाग्छ, 3-4 होइन 4-5 महिना त लागि नै हाल्छ, 3 देखि 5 महिना त लागि नै हाल्छ। किनभने वर्क पर्मिट आउनुलाई 3 महिना लाग्छ, 3 महिनाभन्दा अगाडि वर्क पर्मिट आयो भने पनि त्यसलाई मान्यता दिँदैन, 3 महिना चाहिँ कट्नै पर्छ वर्क पर्मिट आउनुको लागि पनि। 2 महिनामा वर्क पर्मिट आएन भने किन छिटो आयो, के कारणले छिटो आयो, त्यो सबै यहाँ इन्भेस्टिगेसन हुन्छ। अनि त्यो भएर छिटो वर्क पर्मिट आयो भने नि त्यो राम्रो होइन। त्यो भएर ठिक्क टाइममा सबै कुरा भयो भने र किनभने र यताबाट अब एप्लाई गरेपछि कम्पनीले चाहिँ छिटो रिप्लाई दियो भने अब उनीहरूको मान्छे धेरै इमर्जेन्सी चाहिएको छ भने चाहिँ सबै कुरा अलिकति छिटो चाहिँ हुन्छ। तर छिट्टै हुने तत्कालै चाहिएको छ अहिलेको अहिले हप्ता दिन महिना दिनमा भन्ने कुरा चाहिँ हुँदैन। तर अलिकति नर्मली अरू एप्लाई गर्दाको दिनहरू मन्थहरू भन्दाखेरि चाहिँ अलिकति छिटो चाहिँ हुन्छ, त्यस्तो चाहिँ हुनसक्छ। र अर्को कमेन्ट छ, सर मेरो नि एप्लाई गरेको 15 महिना भइसक्यो, के पनि आएको छैन भन्छ। 15 महिना एप्लाई गरेको 15 महिनासम्म के आएको छैन भने त यो त सरासर तपाईँलाई यो फसाएको होइन, तपाईँलाई झुट बोलेर आश मात्रै देखाएको, यो चाहिँ तपाईँहरूले क्यान्सल गर्दै बेस्ट हुन्छ। किनभने 15 महिनासम्म त यहाँ आइसकेर ढिलोमा पनि वर्ष दिन लाग्ला, ढिलोमा त्यति बेलासम्म त आइसक्छ, कोही कोही बेला अलिकति ढिलो होला, तर त्यति नै भए पनि अब अफर लेटर वर्क पर्मिट आएको भए त आउँछ भन्ने वेट हुन्थ्यो। तर केही आएको छैन 15 महिनासम्म पनि भने चाहिँ अलिकति यो चाहिँ फेक टाइपकै हो। किनभने 2-3 महिनामा अफर लेटर आएर एप्लाई वर्क पर्मिटको भए पनि ल वर्क पर्मिट आउनुलाई अलिकति लेट भइरहेछ भन्ने हुन्थ्यो। तर यो चाहिँ तपाईँहरूले क्यान्सल गर्दै हुन्छ, यो चाहिँ तपाईँहरूलाई फसाउने मात्रै हो होइन, एजेन्सीले यो चाहिँ तपाईँलाई ढाँटिरहेको रहेछ। र अर्को कमेन्ट छ, पुलिस रिपोर्ट त रिन्यू गर्दैला नि दाइ, आफै मेरो नि वर्क पर्मिट त प्रोसेसमा छ अनि अफर लेटर आएको कति महिनासम्म वेट गर्दा हुन्छ, त्यो भन्दा उता गयो भने फेक बुझ्ने दाइ, 3 महिना भयो मेरो अफर लेटर आएको भनेछ। पुलिस रिपोर्ट तपाईँहरूको पुलिस रिपोर्ट डेट सकियो भने चाहिँ अब 3 महिनापछि पुलिस रिपोर्ट बनाएर एप्लाई गरिराखेको हुन्छ। अनि 3 महिनापछि त्यो पुलिस रिपोर्टको डेट त मैले अगाडि नै भनिसकेँ माथि होइन, यही कुरा। पुलिस रिपोर्ट 3 महिनामा डेट सकिन्छ। तपाईँहरूले वर्क पर्मिटको लागि अनि पुलिस रिपोर्ट फेरि रिन्यू गर्नुपर्छ। तपाईँलाई नै भन्छ एजेन्सीले को मार्फत गर्नुभएको छ उसले भन्छ कि तपाईँको पुलिस रिपोर्ट रिन्यू गर्नुपर्छ अनि मात्रै वर्क पर्मिट पाइन्छ, वर्क पर्मिट आउँछ भनेर तपाईँलाई भन्छ। त्यो एजेन्टले, मेन पावरले, कन्सल्टेन्सीले आफै यो गर्दैन है, किनभने तपाईँहरूलाई फेरि पैसा माग्छ, पुलिस रिपोर्ट रिन्यू गर्नुपर्छ भनेर फेरि तपाईँलाई 25-30 हजार कति माग्छ, त्यो इन्डिया पठाउनु पर्यो, इन्डिया पठाएर फेरि अनि स्ट्याम्प लागेर आउँछ, त्यस पछाडि मात्रै फेरि रिन्यू हुन्छ होइन। अनि यता पठाएपछि फेरि प्रोसेस हुन्छ वर्क पर्मिटको लागि। त्यही भएर आफै उनीहरूले बुझेर आफै सकिएछ भनेर चाहिँ त्यो चाहिँ गर्दैन है। त्यो र 3 महिना उता होइन, अहिले चाहिँ 8-9 महिनै भइसकेको प्रायः मान्छेहरूको वर्क पर्मिट आउनु एकदमै लेट भएको छ, किनभने यो 2025 देखि यति टाइट भइरहेछ, यति टाइट भइरहेछ क्रोएसियामा। अनि यो सबै एजेन्सीहरू, फेक एजेन्सीहरूलाई चाहिँ गलत काम गर्ने यो एजेन्सीहरूलाई चाहिँ सबैलाई खारिज गरेछ। त्यो भएर अनि रुल्सहरू धेरै चेन्ज गरेछ, त्यो भएर एकदमै लेट भइरहेछ अहिले वर्क पर्मिट आउनुलाई। त्यही भएर पर्खिनु होला, वेट गर्नु होला, आउँछ, ढिलो भए पनि आउँछ। तर अहिले त्यही भएर अहिले वर्क पर्मिट चाहिँ अलिकति ढिलो आइरहेछ सबैजनाको। त्यो 3 महिनादेखि उता कट्यो भने चाहिँ फेक भन्ने चाहिँ हुँदैन, किनभने 3 महिनामा करिब करिब कसै कसैको होला आउँछ होला 3 महिनामा वर्क पर्मिट, नभए भने 5 देखि 6 महिना, 7 महिना, 8 महिना लाग्छ। वेट गर्नु होला, आउँछ। अर्को कमेन्ट छ, सिजनलमा आउँदा कति जति कस्ट तिर्दा बेटर हुन्छ प्लिज भनिदिनु न भन्नुभएको छ। सिजनलमा म पहिलो कुरा त सिजनलमा आउनै नआउनु होइन, सिजनलमा आउनु काम पनि छैन, सिजनलमा आएर दुःख पनि पाइन्छ। सिजनलमा आएर 6 महिना काम गरेपछि 6-7 महिना काम गर्ने, कोही बेला 3-4 महिना हुन्छ। अब कहिले एप्लाई गरेको हुन्छ, लास्ट टाइममा सिजन सकिने बेलामा आइपुगिन्छ, त्यस पछाडि सिजनै बन्द भइसकेको हुन्छ। अनि के गर्ने, त्यस पछाडि एजेन्टले लगेर अथवा आफै गएर कहाँ गएर बस्ने हो, कम्पनीबाट निकालिदिन्छ, सिजन बन्द भयो भन्छ। अनि होस्टेल खोज्ने, रुम खोज्ने, बस्ने खर्चै मात्रै हुन्छ। तर सिजनलमा भर्सक आउने नआउनु। यदि अब तपाईँहरूले पेसिसक्नु भएको छ, एप्लाईमा हुनुहुन्छ, गरिसक्नु भएको छ भने त अब सिजनलमा त एकदमै कम तिरेर आउनु होइन। तर सिजनल भने पनि मान्छे एजेन्टहरूले जति अरू वर्किङमा आउँछ त्यति नै लिनै हाल्छ मान्छेहरूले, एजेन्टहरूले। अब जति सक्दो चाहिँ कम तिरेर आउनु होला, म त्यो भन्छु। यति नै तिरेर चाहिँ म भन्दिनँ होइन, यति नै तिरेर त अब त्यो एजेन्ट अनुसार हो, एजेन्टले कति के लिन्छ, हामीले यति तिर्दा हुन्छ, यतिमा आउनु भन्यो भने एजेन्टले मान्ने होइन, एजेन्टले त लिने काम लिन्छ उनीहरूले। त्यही भएर चाहिँ यति नै भन्दा पनि जति सक्दो चाहिँ कम दिएर आउनु, भर्सक सिजनमा आउनै नआउनु। र अर्को कमेन्ट छ, सर मेरो उतैबाट हो, 7 महिना भइसक्यो, किन केही प्रोसेस हुँदैन, प्लिज रिप्लाई। पुलिस रिपोर्ट अनि डेट सकिसक्यो, किन केही भएको छैन भन्छ त। 7 महिनासम्म नि केही भएको छैन भने चाहिँ तपाईँको 7 महिनासम्म अफर लेटर आएको छैन भने तपाईँको एप्लाई भएकै छैन होइन। अनि 7 महिनासम्म त करिब करिब वर्क पर्मिटै आउने टाइम हो, तर 7 महिनासम्म अब कसैको अहिले अलिकति लेट भएर त्यो भएर पनि हो। र यतैबाट गर्दाखेरि चाहिँ सबै थोक चाहिँ राम्रो हुन्छ, यताबाट गर्दा चाहिँ सबै कुरा कन्फर्म हुन्छ, भिजा आउँछ भन्ने चाहिँ हुँदैन होइन। किनभने सबै कुरा यहाँबाट गरे पनि नेपालमा पनि प्रोसेस हुन्छ नै, नेपालको मेन पावरसँग कन्सल्टेन्सीसँग लिङ्क भएकै हुन्छ यहाँको एजेन्सीहरूको। त्यही भएर चाहिँ यहीँबाट गर्दा सबै कुरा राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन। र तपाईँको पुलिस रिपोर्टको डेट पनि सक्यो भनेपछि त अब तपाईँले फेरि पुलिस रिपोर्ट बनाएर बरु अर्को ठाउँ, अर्को मेन पावर, अर्को एजेन्सीसँग चाहिँ कन्ट्याक्ट गरेर तपाईँले एप्लाई गर्दा बेटर हुन्छ। किनभने अब नयाँ जस्तै हुन्छ, किनभने अब नयाँ पुलिस रिपोर्ट बनाएर अब तपाईँको अफर लेटर आइसकेको भए चाहिँ वर्क पर्मिटको प्रोसेसमा छ भनेर त्यहीँनिर अब जोसँग गर्नुभएको उहीसँग प्रोसेसमै बस्नु पर्थ्यो। तपाईँ के आएको छैन, 7 महिना भयो, अफर लेटरसम्म पनि आएको छैन भनेपछि त अनि उता पुलिस रिपोर्टको पनि डेट सकिसक्यो। त्यही भएर तपाईँले बरु पुलिस रिपोर्ट अब नयाँ बनाउने, नयाँ एजेन्ट, नयाँ एजेन्सीहरूसँग कन्सल्टेन्सीमा जाने, बुझ्ने, नयाँ एप्लाई गर्ने, त्यो बेटर हुन्छ। त्यो मान्छेसँग कन्ट्याक्ट नगर्दा बेटर। र अर्को कमेन्ट छ, हेलो सर, वर्क पर्मिट आइसी भिजाको स्योर कति पर्सेन्ट हुन्छ क्रोएसियाको भन्नुभएको छ। मैले अघि नै भनेको छु माथि अरू कमेन्टहरूमा। वर्क पर्मिट आइसकेपछि 80-90%, 80% चाहिँ चान्स हुन्छ, किनभने सबै 100को 100 चाहिँ हुँदैन, कसैको क्यान्सल भइरहेको हुन्छ होइन, त्यही भएर 100मा 100 चाहिँ हुँदैन, तर 80% चाहिँ चान्स हुन्छ वर्क पर्मिट आएपछि हुन्छ चान्स चाहिँ। र अर्को कमेन्ट छ, पुरानो एप्लिकेसनलाई यो नयाँ नियमले असर पर्छ कि पर्दैन ब्रदर भन्नुभएको छ। पुरानो अब तपाईँले जुन डकुमेन्टबाट एप्लाई गर्नुभएको छ त्यो डकुमेन्टबाट प्रोसेस भइहाल्नै हाल्छ होइन, यो नयाँ नियमले केही पनि फरक पर्दैन। तर तपाईँ यहाँ आइसकेपछि त्यो नियममा तपाईँको वर्क पर्मिट आएको छैन, वर्क पर्मिटको प्रोसेसमा हुनुहुन्छ भने चाहिँ नयाँ नियम अनुसारै लाग्छ। तपाईँले पुलिस रिपोर्ट रिन्यू गर्नुपर्छ म्याद सक्यो भने, अनि अरू के के कुराहरू माग्छ होइन, त्यो चाहिँ गराउनुपर्छ। तर तपाईँको पुरानो त्यो डकुमेन्टले एप्लाई गर्नुभएकोले नै आउनुहुन्छ होइन, नयाँ नियमले खासै असर पर्दैन। यहाँ आएपछि त्यस पछाडि नयाँ नियमले के कस्तो हुने भन्ने कुरा हुन्छ। र अर्को कमेन्ट छ, छाया सेन्टरदेखि भिएफएस गर्दा कतिको चान्स हुन्छ भन्नु छ। चान्स हुन्छ, किन इन्डिया गए पनि अनि यहीँ छाया सेन्टरबाट गरे पनि कुरा एउटै हो, तर अलिकति इन्डियाबाट गऱ्यो भने चाहिँ भिएफएक्स गर्दाखेरि अलिकति छिटो भिजा आउने चान्स बढी त्यो चाहिँ हुन्छ। अनि नेपालबाट गर्दाखेरि पनि आउँछ, अलिकति लेट आउँछ भन्ने चाहिँ भनाइ छ। अनि नेपालबाट गर्दाखेरि 140-45 दिन लाग्छ भने इन्डियाबाट 120, 90देखि 120 भन्ने छ, त्यतिसम्म चाहिँ इन्डियाबाट आउँछ। चान्स त हुन्छ, नेपालबाट गर्दाखेरि पनि हुन्छ। इन्डिया जानु खर्च अलिक कम लाग्छ, नेपालबाट गऱ्यो भने खर्च कम हुन्छ, इन्डिया जाने खर्च बच्छ, त्यो पनि हो होइन। र डेट निस्किन्छ, जहाँबाट डेट निस्किन्छ त्यहीँ गर्दा राम्रो। अब डेट जहाँबाट निस्किन्छ, इन्डिया गएर इन्डिया जानुपर्छ, नेपालबाट डेट निस्किन्छ नेपालबाटै गर्नु होइन, चान्स त हुन्छ, लाग्छ। अर्को कमेन्ट छ, क्रोएसियाबाट कुन कुन युरोप कन्ट्री जान मिल्छ भनेको छ। सबै सेन्जेन कन्ट्री जुनै पनि मिल्छ होइन, कति 30, 28, 30वटा कतिवटा छ सेन्जेन कन्ट्री, त्यहाँ चाहिँ तपाईँ बिना भिजा तपाईँसँग टिआरसी यहाँको आइडी कार्ड हुनु पऱ्यो होइन। तपाईँ यहाँको आइडी कार्ड, तपाईँसँग यहाँको टिआरसी कार्ड भयो भने तपाईँ सेन्जेन कन्ट्री 28-30वटा कतिवटा छ सबै इजिली मजाले जान सक्नुहुन्छ, कुनै रोकथाम हुँदैन। तपाईँसँग पासपोर्ट हुनु पऱ्यो भ्यालिडिटी, अनि भ्यालिड भएको टिआरसी कार्ड हुनु पऱ्यो। तपाईँलाई त्यस पछाडि कहीँ केही हुँदैन, बोर्डर चेक हुन्छ के हुन्छ, आफू पैसा चाहिँ हुनु पऱ्यो, तपाईँ मजाले जान सक्नुहुन्छ होइन, कुनै रोकथाम हुँदैन। तर सेन्जेन कन्ट्री छैन, सेन्जेन कन्ट्री नभएको कन्ट्रीबाट चाहिँ तपाईँ त्यो अरू युरोप कन्ट्री चाहिँ जान पाउनुहुन्न, जान सक्नुहुन्छ, तर तपाईँलाई कहीँ चेक गऱ्यो भने, कहीँ पुलिसले भेट्यो भने तपाईँलाई पक्रेर नेपाल पठाइदिन्छ। त्यही भएर चाहिँ यो आइडी कार्ड बिना चाहिँ तपाईँ अरू कन्ट्री जाने कोसिस चाहिँ नगर्नु होइन। आइडी साइडी कार्ड छ र सेन्जेन कन्ट्रीमा भन्नुभयो भने चाहिँ इजिली युरोप कन्ट्री घुम्न सक्नुहुन्छ तपाईँहरू। र अर्को कमेन्ट छ, क्रोएसियामा रुम रेन्ट कति छ होला दाजु भन्नुहुन्छ। क्रोएसियामा रुम रेन्ट अब तपाईँ घरमा यस्तै घरहरू लिनुभयो, घरमा रेन्ट लिएर बस्नुभयो भने अलिकति सस्तो हुन्छ पर्सनल व्यक्तिको घरहरूमा। अनि यो होस्टेलमा बस्नु भने महँगो भइहाल्यो, होटलमा बस्ने झनै महँगो भइहाल्यो। त्यही भएर नेपालीहरूको होस्टेलमा बस्नुभयो भने अलिकति मन्थली लगभग 300, 350, 400 महिनाको युरो, त्यति युरो पर्छ। अनि त्यसमा अब आफ्नो सबै कुरा हुन्छ, तर अनि खानु बस्नु, खानु ओर्नु सबै आफ्नो हुन्छ होइन, आफूले किन्नुपर्छ। उनीहरूले बस्ने सुत्ने के के दिन्छ त्यो हुन्छ, त्यस रुममा सबै कुरा हुन्छ, तर बस्नु खानुको लागि चाहिँ आफूले किन्नु परिहाल्यो। तर रेन्ट मात्रै 300, 350, 400 कति भन्छ होस्टलमा। अनि तपाईँले पर्सनली यस्तै अब यहाँको लोकल मान्छेहरूको घरमा रेन्ट मिलाउनु भयो भने तपाईँलाई 200, 250, 150, 200, 250सम्म अलिकति सस्तै हुन्छ यो यहाँको लोकलहरूको घरहरूमा चाहिँ। यदि तपाईँले भेट्नुभयो रुम, तपाईँले यहाँको मान्छेहरूसँग चाहिँ रुम लिनुभयो भने चाहिँ अलिकति सस्तो हुन्छ। अनि अपार्टमेन्ट भनेको त त्यसै महँगो भइहाल्यो, होटल अपार्टमेन्ट त महँगो भइहाल्यो, त्यहाँको त कुरै नगरौँ, धेरै महँगो पर्छ।
नेपाली होस्टेलहरू नै अहिले निकै छ। नेपाली होस्टेलमा पनि त्यो 300, 350, 400 भन्छ नै। यहाँकै लोकलहरूको घरमा रेन्ट, जस्तो रुम रेन्ट लिनुभयो भेट्नुभयो भने चाहिँ अलिकति सस्तो पर्छ। अर्को कमेन्ट छ, क्रोएसियामा सिलाइमा कस्तो हुन्छ काम सर भनिदिनुहोस् न प्लिज भन्नुभएको छ। क्रोएसियामा सिलाइमा अब उहाँ सोध्नुभएको छ सोनी शेर्पाले, सिलाइमा चाहिँ कस्तो छ भने सिलाइ यहाँ चाहिँ गार्मेन्टहरू यो ठुल्ठुलो कम्पनीहरू हुन्छ, त्यसमा सिलाइमै हुन्छ, लुगाहरू सिलाउने, धागोहरू काट्ने त्यस्तोहरू हुन्छ। छोरी मान्छेहरू नेपालबाट धेरै नै आउनुहुन्छ, आइराख्नु भएको छ। सिलाइमा हुन्छ, काम हुन्छ, अनि काम पनि पाउँछ, सजिलो पनि हुन्छ। बसी बसी गर्ने हो, धागो काट्ने हो, त्यो अलिअलि सिलाउनु पर्ने कुरा सिलाउने, उनीहरूले ट्रेनिङ दिनै हाल्छ, राम्रै ठिकै हुन्छ। पैसा अब धेरै कमाउँछु भन्ने चाहिँ नसोच्नु, जस ठिकै हुन्छ। यसो आफूलाई मनमा सन्तोक हुने चाहिँ हुन्छ, तर धेरै चाहिँ आश नगर्नु र धेरै पनि हुँदैन र थोरै पनि हुँदैन, ठिकै हुन्छ। सिलाइमा राम्रै हुन्छ, धेरैजना आउनुभएको छ, गरिराख्नु भएको छ यहाँ होइन। हाम्रो रिलेटिभ दिदी बहिनीहरू पनि मैले देखिरहेको छु, गरिराख्नु भएको छ। सिलाइ बुनाइमा राम्रै राम्रै हुन्छ, राम्रो हुन्छ होइन, ठिकै हुन्छ। र अर्को कमेन्ट छ, एग्रिकल्चरको लागि एप्लाई गरेको सिजनल हो भने मेन पावरले 6 महिना काम हुन्छ, त्यसपछि टिआरसी बनाइदिन्छ अनि रिलिज पेपर दिन्छ अनि आफै काम खोजेर गर्न पर्छ भनेछ, यस्तो नै हुन्छ र भनिन पर्यो भन्नुभएको छ। यो चाहिँ एक त मैले अघि नै भनिहालेँ, सिजनलमा आउनु नआउनु, अब एप्लाई गरिसक्नु भएको छ भने त आउनु परिहाल्यो यदि भिजा आयो भने। र सिजनलमा आएर टिआरसी बनाइदिन्छ, त्यस पछाडि काम खोज्ने, आफूले गर्ने, काम पाउँछ, सजिलो हुन्छ। त्यो भनेको सबै आश मात्रै देखाउने हो। यहाँनिर डाइरेक्ट भिजा लाएर वर्किङमा आउने मान्छेहरूलाई त काम पाउनु गाह्रो, प्लस टिआरसी कार्ड बनाइदिने गाह्रो, कम्पनीले बनाइदिएको हुँदैन, कति बिजोग भएर बसिरहेको छ टिआरसी बिना होइन। त्यही माथि तपाईँलाई सिजनलमा आएर टिआरसी बनाइदिन्छ, त्यस पछाडि काम अनि होइन रिलिज पेपर दिन्छ, त्यस पछाडि काम खोजेर आफै सजिलै पाइन्छ भने त तपाईँलाई आश भ्रम मात्रै बनाएको हो, त्यो त्यस्तो हुँदैन भने त्यस्तो सजिलो हुँदैन। कसै कसैले होला टिआरसी बनाइदिएला, टिआरसी सिजनललाई बनाउनु नबनाउने होइन, कतिलाई प्रायः बनाइदिन्छ, नभए कतिलाई नबनाइँदा पनि बनाइदिँदैन रहेछ। त्यही भएर सिजनलमा आएर चाहिँ एकदमै दुःख पाउनुहुन्छ होइन। मैले धेरै देखेको छु, धेरै साथीभाइहरू होस्टेलमा अफ सिजनमा 5-6 महिना 6-7 महिना होइन, महिनाको 300-400 तिरेर बसिरहेछ, यति बिजोगले बसिरहेछ। त्यो भएर तपाईँहरू जति सक्दो चाहिँ होइन वर्किङमै एप्लाई गरेर आउनु होला। सिजनलमा चाहिँ तपाईँले 6 महिना काम गरेर त्यस पछाडि बाँकी अफ सिजन बसेर अर्को काम खोजेर पाइन्छ भन्ने चाहिँ त्यो आशै नगर्नु। त्यो भनेको कसै कसैलाई राम्रो होला, कसै कसैलाई रिटर्नमा फेरि कम्पनीले बोलाउला सिजन होइन फेरि स्टार्ट भइसकेपछि, नभए भने सिजन अफ भएर फेरि काममा बोलाउँछ, फेरि अनि अर्को काम सजिलै पाइन्छ भन्ने चाहिँ हुनै हुँदैन त्यो होइन। त्यो भनेको एकदमै 0% चान्स हुन्छ। त्यही भएर चाहिँ सिजनमा चाहिँ आश नगर्नु होला, सिजनमा नआउनु होला वर्ष। अर्को कमेन्ट छ, क्रोएसियामा नेपाली लाइसेन्स चेन्ज हुन्छ कि हुँदैन ब्रो? हुन्न ब्रो, म हाल कतारमा छु, एक्सकाभेटर अपरेटरको लागि आउन लागेको, कस्तो हुन्छ ब्रो यो काममा आउँदा? अनि अब सपोर्ट डिओओ जाग्री भन्ने एजेन्सीको बारेमा केही थाहा छ भने जानकारी पाउन ब्रो, प्रोसेस भइसकेको छ, अब पर्मिटको पर्खाइमा छु भन्नुभएको छ। तपाईँसँग नेपाली लाइसेन्स छ, डेट छ होइन, ओरिजिनल छ भने तपाईँलाई मजाले लाइसेन्स चेन्ज गर्न मिल्छ यहाँनिर होइन। मजाले लाइसेन्स चेन्ज गरेर तपाईँले यहाँ तपाईँको के को लाइसेन्स हो होइन, कुन गाडीको लाइसेन्स छ त्यसको त्यो अनुसारको तपाईँको लाइसेन्स अनुसारको कन्भर्ट हुन्छ। त्यस पछाडि तपाईँले पाउनुपर्ने के के कुन गाडी चाहिँ चलाउन सक्नु होइन पाउनुहुन्छ, त्यो सबै आनन्द मजाले पाउनुहुन्छ, लाइसेन्स चेन्ज मजाले हुन्छ। र मलाई यो कम्पनी भन्नुभयो, यो कम्पनी चाहिँ मलाई यो बारेमा चाहिँ थाहा भएन के कस्तो छ होइन, यो चाहिँ मलाई थाहा भएन। तर तपाईँले लाइसेन्स चेन्ज गरेर यहाँ मजाले काम गर्नुहुन्छ, तर तपाईँसँग ओरिजिनल लाइसेन्स हुनुपर्छ नेपालको। यहाँनिर धेरैजनाले नेपालीहरूले अहिले डुप्लिकेट लाइसेन्स नेपालबाट पैसा तिरेर बनाएर आउने, त्यस पछाडि यहाँ कन्भर्ट गर्ने, अनि त्यस्तो भइसकेपछि चाहिँ एकदमै टाइट गरेको छ। अहिले जिरो लाइसेन्स यो ट्याक्सी ड्राइभर अनि यो ड्राइभिङ भनौँ न, ड्राइभिङमा अहिले वर्क पर्मिट दिनै छोडिसक्यो।
यहाँको गभर्मेन्टले, किनभने सब अस्ति एक्सिडेन्ट भयो, त्यही भएर नेपालीहरूले एक्सिडेन्ट बनाइसकेपछि चाहिँ यहाँनिर धेरै छानबिन भइरहेछ। किनभने सबैले धेरै जस्तोले नक्कली लाइसेन्स बनाएर आएर अनि यहाँनिर कन्भर्ट गर्ने भइसकेपछि चाहिँ सबैको अहिले छानबिन भइरहेछ। अनि ड्राइभिङहरूलाई, नेपाली ड्राइभिङहरूलाई यदि चेकिङमा भेट्यो भने एकदमै टाइट गर्छ। त्यही भएर ओरिजिनल छ भने मजाले चेन्ज हुन्छ, मजाले ढुक्कसँग गर्न सक्नुहुन्छ। अर्को कमेन्ट छ, छोरी मान्छेको लागि ड्राइभिङ छ कि भनिदिनु न भन्नुहुन्छ। छोरी मान्छेको लागि ड्राइभिङ छैन होइन, छ, तर छोरी मान्छेहरूले बाहिरी अरू देशको मान्छेले यहाँ आएर ड्राइभिङ पर्सनल्ली गाडी लिएर पर्सनल्ली आफ्नै लागि हिँड्नुलाई त गरिराखेको देखेको छु, तर कामकै लागि भयो ड्राइभिङ अब ट्याक्सी होइन, अरू गाडीहरू बसहरू अनि इनड्राइभ यो डेलिभरी त्यस्तोमा चाहिँ मैले नेपाली केटी छोरी मान्छेहरू चाहिँ देखेको छुइनँ होइन। हुन्छ होला गर्नु सक्दाखेरि देला, तर अब कम्पनीले त्यो एलाउड देला नदेला होइन, पर्मिसन दिन्छ दिँदैन थाहा भएन। तर छोरी मान्छेहरू लाइसेन्स, तपाईँले लाइसेन्स छ, आफू गाडी कुदाउन चाहनुहुन्छ भने चाहिँ पाइन्छ, मजाले पाइन्छ। अर्को कमेन्ट छ, होटल लाइनमा 6 महिना काम हुन्छ, 6 महिना काम हुँदैन भन्छ नि, कति ठाउँमा के हो खास कुरो भनेको छ। यो भनेको होटल लाइनमा 6 महिना, मैले अघि नै भने 6 महिना काम हुने 6 महिना नहुने भनेको यो सिजनल भिजा हो होइन, सिजनल हो। सिजनल भिजामा यस्तै हुन्छ, किनभने तर सिजनल कति होटलहरू फेरि वर्षै होइन बाह्रै मास अन हुन्छ, खुल्ला हुन्छ। तर यो सी साइड, यो बिच साइड, सी साइड अन तिर चाहिँ के हुन्छ भने अब यो समरमा चाहिँ खुल्छ सिजन, त्यतिखेर होटलहरू सबै खुल्ला हुन्छ। अनि पछि जाडो सिजनमा विन्टरमा चाहिँ सबै प्राय चाहिँ बन्द हुन्छ, कसै कसै कुनै कुनै चाहिँ खुल्लै हुन्छ होइन त्यसमा। तर प्राय चाहिँ सी साइड एरिया चाहिँ होटलहरू क्याफेहरू बन्दै हुन्छ। त्यही भएर पनि 6 महिना अनि 6 महिना बन्द 6 महिना अफ नै हुन्छ, 6 महिना बन्द 6 महिना चाहिँ खुल्ने नै हुन्छ, त्यो चाहिँ सिजनलमै पर्छ। र अर्को कमेन्ट छ, मेरो बोस्निया एम्बेसी दिल्लीमा पासपोर्ट छ अनि पासपोर्ट विथड्र गर्न गइनँ, न्यू बनाएर क्रोएसिया एप्लाई गरेको छ, क्रोएसियाको वर्क पर्मिट आइसक्यो, अब भिएफएसको वेटिङमा छु, भिजा रिजेक्ट हुन्छ कि नै, डबल पासपोर्ट हुन्, अर्को पासपोर्ट विथड्र गर्नुपर्छ कि नै सर भन्नुभएको छ। हुन्छ, किनभने तपाईँले पासपोर्ट विथड्र गर्नुभएको छैन, अब पासपोर्ट बनाइसक्नु भयो भने त अब होइन, अब बनाउनुलाई रिजन के के चाहिन्छ भनेर त अब त्यो आफै भन् होइन छँदै थियो। तपाईँले पासपोर्ट नयाँ बनाइसक्नुभयो भने त तपाईँले पासपोर्ट बनाएर अफर लेटर आएर वर्क पर्मिट आएर भिएफएस गर्नुलाई रेडी भइसक्नु भयो रहेछ, मजाले हुन्छ, केही असर पर्दैन होइन। तपाईँलाई नयाँबाट सबै प्रोसेस हुने हो, नयाँ पासपोर्टबाट सबै कुरा हुने भएकोले चाहिँ तपाईँलाई केही पनि त्यस्तो असर पर्दैन, नयाँ डकुमेन्टबाट मजाले हुन्छ, त्यस्तो रिजेक्ट हुन्छ ओर्छ भन्ने हुँदैन। र अर्को कमेन्ट छ, क्रोएसियाको डिमान्ड अहिले किन छैन ब्रो नेपालमा भन्नुभएको छ। मलाई हिजो अघि पनि आइरहेको थियो कमेन्ट, क्रोएसियामा नेपालमा किन क्रोएसियाको डिमान्ड छैन भनेर यही कमेन्ट यही प्रश्न मलाई सोधिरहन्छ। यो प्रश्न धेरैले सोध्नु भएको छ र क्रोएसियाको डिमान्ड किन कम भएको एक्चुअल त मलाई पनि थाहा भएन, तर मैले जानेको अनुसार चाहिँ के भइरहेछ भने अहिले 2025 देखि सबै कुरा टाइट, यो एजेन्सीहरू फेक एजेन्सीहरू धेरै भयो भएर चाहिँ सबै एजेन्सीहरूलाई खारिज गर्यो होइन। यो फेक एजेन्सीहरू सबै खारिज गरेर नयाँ रुल्सहरू लिएको कारणले चाहिँ अब यो डिमान्डहरू अलिकति कम गइरहेको होला। कति कन्सल्टेन्सी कति मेन पावरमा त गइरहेकै होला, तर अब प्राय पहिला जुन तरिकाले जान्थ्यो, जुन डिमान्डहरू जति जानुपर्ने त्यति आएको छैन होला नेपालमा। त्यही भएर पनि यो अब सायद अब चाहिँ आउँछ होला, किनभने अब यहाँ एजेन्सीहरू त्यो जुन जुन नियमहरू लागु हुनुपर्ने सबै कुराहरू हुँदैछ, भइसक्यो कति, त्यही भएर चाहिँ अब डिमान्डहरू सायद अब आउँछ होला। वेट गर्नु होला, बुझ्दै गर्नु होला, आउँछ। अहिले यो अलिकति टाइट गरेरै हो, क्रोएसियामा अलिकति रुल्स, नयाँ रुल्स चेन्ज भएर र अलिकति टाइट भएको, त्यो भएर अब चाहिँ भिजा डिमान्डहरू सायद आउँछ नेपालमा। अर्को कमेन्ट छ, ल्याङ्ग्वेज चाहिँ कतिको चाहिन्छ ब्रो, रिप्लाई भनिदिनु न बिए रिप्लाई। अनि भिएफएक्सको कति महिनामा भिजा आउँछ भनिदिन भन्नु छ। ल्याङ्ग्वेज त तपाईँले मोस्टली जुनै कन्ट्री जानु भने नि त्यो कन्ट्रीको नै ल्याङ्ग्वेज खोज्छ मान्छेले होइन। तपाईँ चाहे जुनै कन्ट्री गर्नु नि त्यही कन्ट्रीको ल्याङ्ग्वेज खोजि नै हाल्छ। तपाईँ क्रोएसिया आउनुभयो भने नि मोस्टली यहीँको ल्याङ्ग्वेज बोल्ने हो। इङ्ग्लिस भनेको कमै मात्रामा बोल्छ, त्यो र इङ्ग्लिस पनि चाहिन्छ, नचाहिने होइन, इङ्ग्लिस पनि चाहिन्छ। तर यहाँ आइसकेपछि तपाईँले यहाँको ल्याङ्ग्वेज सिक्नै पर्छ। तपाईँले नेपालबाट बेसिक सिकेर आउनुभयो भने झनै राम्रो। अहिले त टिकटक, युट्युब सबै कुरामा मजाले दिएको हुन्छ। तपाईँले मजाले बेसिक कुराहरू नेपालबाटै यदि सिकेर आउनुभयो भने यहाँ सजिलो हुन्छ। तपाईँलाई ल्याङ्ग्वेज त मोस्टली चाहिन्छ नै चाहिन्छ होइन। यहाँ आएर अनलाइन क्लास लिन सक्नुहुन्छ, मजाले सिक्नुपर्छ। यहाँको ल्याङ्ग्वेज चाहिँ मोस्टली चाहिन्छ नै चाहिन्छ। र अर्को कमेन्ट छ, पार्ट टाइम जबको लागि टिआरसी चाहिन्छ कि नै भन्नुभएको छ। पार्ट टाइमको लागि टिआरसी अनिवार्य चाहिँ हुँदैन, किनभने पार्ट टाइम भनेको 1-2 घन्टा 2-3 घन्टा गरिने हो, त्यो त्यस्तोमा टिआरसी खोज्दैन होइन। त्यही भएर चाहिँ टिआरसी नै छैन, तर हुँदाखेरि राम्रो, टिआरसी कार्ड भयो भने राम्रो। आफूलाई केही कदम चेक भइहाल्यो भने देखाउनु पर्यो, त्यसमा सजिलो हुन्छ। चाहिने नचाहिने चाहिँ होइन, चाहिन्छ, नचाहिने होइन चाहिन्छ, तर अनिवार्य चाहिँ खोज्दैन। त्यही कोही बेला चेकिङमा अब हिँड्दा ओर्दा बाटोमा चेकिङ परिहाल्यो भने चाहिँ देखाउँदा होइन, देखाउनु पर्यो, देखाउनु चाहिन्छ। त्यो भएर टिआरसी हुँदा राम्रो, टिआरसी हुनैपर्छ। तर पार्ट टाइमको लागि हुनैपर्छ भन्ने पनि छैन, तर छ भने बोकेर हिँड्दा राम्रो, बोक्नै पर्छ। र अर्को कमेन्ट छ, बेकरीमा आउँदा कस्तो हुन्छ दाइ भन्नुभएको छ। बेकरीमा मैले अस्ति साथीहरू भेटेको थिएँ, मैले सोधेको बेकरीमा ठिकै हुन्छ, धेरै राम्रो पनि होइन होइन, तर जस मनलाई शान्त, जस मनलाई चित्त बुझाउँदो चाहिँ हुन्छ भनौँ न। काम पनि ठिकै हुन्छ, सेलरी पनि त्यस्तो धेरै हुँदैन, ओभर टाइम भयो भने चाहिँ अलिकति राम्रो हुन्छ, नभए भने 8 घन्टा ड्युटीमा ठिकै हुन्छ भन्ने कुरा गर्दै थियो। जहाँसम्म लाग्छ ठिकै होला। र अर्को कमेन्ट छ, अनि एक्स आर्मी पुलिसलाई के ठिक होला सर, कुनै फिल्ड छ हाम्रो लागि, I'm interested भन्नुभएको छ। अब यो कस्तो भने क्रोएसियामा चाहिँ यो एक्स आर्मी, आर्मी पुलिसहरूलाई चाहिँ अब यही फिल्ड भनेर चाहिँ त्यस्तो डिमान्ड छैन, सायद नेपालमा छैन होइन, काहीँ पनि जस नेपालमा छैन, कुनै अरू कन्ट्रीमा पनि छैन होला, अरू कन्ट्रीमा पनि गएको छैन होला त्यस्तो लागि। आर्मी पुलिसको लागि नै अब भनेको यहाँ सेक्युरिटी होइन त्यस्तोहरूमै हुने हो। त्यस्तो खास यहाँनिर त्यस्तो डिमान्ड छैन। तपाईँले एउटा कुनै काममा एप्लाई गरेर, कुनै डिमान्डमा एप्लाई गरेर आउनु सक्नुहुन्छ होइन। अनि आएर र एउटा अप्सन चाहिँ छ, तपाईँ युरोप कन्ट्री यदि क्रोएसिया छिर्नुभयो भने पनि तपाईँलाई के अप्सन चाहिँ छ भने तपाईँ एक्स आर्मी हुनुहुन्छ अथवा आर्मी पुलिस के हुनुहुन्छ, तपाईँ कुनै एउटा काममा आएर तपाईँ मजाले फ्रान्स आर्मी जान सक्नुहुन्छ। तपाईँको यहाँको टिआरसी 20 दिन 25 दिनमा टिआरसी बनिहाल्छ। टिआरसी कार्ड बनेर तपाईँ सबै कुरा पर्फेक्ट भएर नेपालबाट आउनुभयो भने आएर चाहिँ तपाईँको यहाँ आउने कम्पनीले टिआरसी बनाइदिने साथ तपाईँ फ्रान्स गएर तपाईँ फ्रान्स आर्मीमा भिड्नुभयो भने एकदम मजाले सिलेक्ट हुन सक्नुहुन्छ, एकदम सजिलो पनि छ। तपाईँ कुनै रोकथाम हुँदैन। तपाईँ टिआरसी कार्ड भएन भने चाहिँ तपाईँलाई बोर्डर चेक हुन्छ, बोर्डर चेकमा तपाईँलाई जान दिँदैन, पक्रिन्छ। तपाईँको टिआरसी बनेर चाहिँ तपाईँ टिआरसी कार्ड छ भने फ्रान्स आर्मीमा मजाले जान सक्छ। तपाईँको उमेर तपाईँले सक्नुहुन्छ, तपाईँको सबै कुरा योग्यता छ होइन, छ भने चाहिँ तपाईँ कुनै काममा एउटा काममा आएर तपाईँ फ्रान्समा मजाले भिड्न सक्नुहुन्छ है, फ्रान्स आर्मीमा जान सक्नुहुन्छ। त्यति चाहिँ यहाँ अप्सन छ। यहाँ क्रोएसियामै चाहिँ त्यो आर्मी पुलिसहरूलाई चाहिँ कुनै पनि त्यस्तो ऊ छैन, फिल्ड छैन। र अर्को कमेन्ट छ, ब्रो 5 मन्थ भयो अझै वर्क पर्मिट आएको छैन, के हामीलाई झुट बोले हो होइन होला, बोलिरह हो होइन होला भन्नु छ। यही प्रश्न सबैभन्दा धेरै आएको छ मलाई, वर्क पर्मिट किन ढिलो, मैले यति महिना भयो होइन, कसैले 8 महिना 9 महिना होइन, कसैले 4-5 महिना भयो वर्क पर्मिट आएकै छैन, किन होला अहिले भनेर मलाई धेरैजनाले भन्नुभएको छ। यो चाहिँ के भने अहिले त्यही हो, मैले अघि नै भने यो नियमले गर्दा हो। 2025 देखि धेरै कडा नियमले छ, एजेन्सीहरू फेक एजेन्सी भएर हो मेन त। यहाँ धेरै एजेन्सी युरोपमा सबैभन्दा धेरै एजेन्सी धेरै एजेन्ट हुने भनेको क्रोएसियामा होला जस्तो लाग्छ क्या। अरूले पनि भन्छ क्रोएसियामै हो भन्छ। हक्ने पाक्ने जो पनि एजेन्ट बनिनु खोजेको छ, बनिएको छ। अनि त्यही भएर पनि यहाँनिर एकदम टाइट गरेको, त्यही भएर सबैलाई अहिले खारेज गरेको छ यो फेक एजेन्सीहरूलाई।
त्यो भएर रुल्स अनि नयाँ नयाँ रुल्स ल्याएको छ, त्यही भएर अलिकति टाइम लागेको हो। अनि अब अहिले वर्क पर्मिट को लागि पनि अहिले पैसा पे गर्नुपर्छ, पैसा अनि डिपोजिट राख्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। त्यो कुराले पनि यहाँनिर अलिकति ढिलो भएको हो वर्क पर्मिट आउनलाई। मेरै रिलेटिभ भाइहरू पनि एप्लाई गरेको 1 वर्ष हुन आँटिसक्यो, वर्क पर्मिट आउँछ आउँछ भनेको अहिलेसम्म आएको छैन होइन। वर्क पर्मिटको पर्खाइमा बसेँ 6-7 महिना 8 महिना भइसक्यो, अहिलेसम्म आएको छैन। तर यो मार्च 15 देखिको रुल्सले अलिकति लेट भइरहेछ वर्क पर्मिट आउनलाई, त्यही भएर आउँछ, वेट गर्नु होला होइन। तपाईँलाई अब एजेन्टहरूले भनिरह्यो होला वेट गर्नु आउँछ भने होला, वेट गर्नु आउँछ पक्कै पनि, अलिकति लेट भएर आएको यो रुल्सले गर्दाखेरि। अर्को कमेन्ट छ, मेरो चाहिँ 25 दिनभित्रमा आउँछ भन्छ र एप्लाई गरेको 1 महिना भएको छैन, के हो भन्नुभएको छ। यो त खै अब त्यो कस्तो खालको एजेन्ट, कस्तो खालको एजेन्सी, कस्तो खालको मेन पावर हो होइन, त्यो चाहिँ मजाले बुझ्नु होला। अब यो तपाईँलाई बा त्यत्तिकै यसो गफ हानेको के जस होइन, अब कस्तो मोडमा कस्तो टाइमिङमा तपाईँलाई यस्तो भन्यो होइन, यो चाहिँ सरासर गलत हो। 25 दिनमा सबै कुरा हुन्छ भन्ने कुरा त यो त 25 दिनमा त एप्लाई पुलिस रिपोर्टै इन्डियाबाट बनेर आएको हुँदैन, त्यो एप्लाईको त कुरै छोड्नु। तपाईँको पुलिस रिपोर्ट बनिनु 1 महिना लाग्छ, कसै त 2 महिना लाग्छ, कसै त 1.5 महिना लाग्छ। त्यो डेट पाउनु पऱ्यो, स्ट्याम्प लागेर आउनै त्यत्रो टाइम लाग्छ, त्यो अरू कुरा त होइन। तर तपाईँलाई अब कस्तो तरिकाले के भनेको त्यो चाहिँ अब तपाईँले अब होइन कमेन्टमा भन्नुभएको छैन, तर अब तपाईँले भन्नुभएको अनुसार चाहिँ 25 दिनमा केही पनि हुँदैन। तपाईँको पुलिस रिपोर्ट जहाँसम्म बनिहाल्यो भने पुलिस रिपोर्टको स्ट्याम्प लागेर इन्डियाबाट आउँछ। त्यस पछाडि एप्लाई गरेर 1-2 महिनामा अफर लेटर आउँछ। अफर लेटर आएको 4-5 महिनामा, 4-5 महिना 5-6 महिनामा वर्क पर्मिट आउँछ। वर्क पर्मिट आएपछि भिएफएस गरेको 3 महिनाभित्रमा जस्तै 90 देखि 120 दिनभित्रमा भिजा आउँछ। त्यस्तो हुन्छ, टाइम लाग्छ। नभएको पनि तपाईँहरूले 1 वर्ष चाहिँ टाइम छुट्याउनुपर्छ यो एप्लाई गरेकोदेखि चाहिँ होइन। यो 4 महिना 5 महिनामा आउँछ भने त त्यो उनीहरूले भन्ने काम हो एजेन्सीहरूले, त्यो उनीहरूले तोकेको अनुसार उनीहरूले भनेको जस्तो हुँदैन, कसै कसैको होला। तर 1 वर्षको टाइम चाहिँ मजाले दिने हो, 1 वर्षमा सबै कुरा हुन्छ, नहुने नै हुन्छ। तर यो 25 दिनमा भन्ने कुरो सबै गलत हो। र अर्को कमेन्ट छ, लास्ट कमेन्ट होला सायद, यो लास्ट कमेन्ट हो, लास्ट कमेन्ट छ, कति वर्षको उमेरको आउन मिल्छ भन्नुभएको छ। यो मलाई रिसेन्टली पनि हिजो पनि सोध्नु भएको थियो। क्रोएसियामा मैले देखेको चाहिँ एज लिमिट तोकेको छैन जस्तो लाग्छ। एज लिमिट चाहिँ यति वर्षसम्मको भन्ने चाहिँ छैन, तर 18 प्लस चाहिँ हुनु पऱ्यो। 18 प्लस, 15देखि 18 प्लस, सायद 18 प्लसै भनौँ, 18 प्लसदेखि चाहिँ माथि आउनु पाइन्छ, 18 वर्षभन्दा माथिको आउनु पायो। र आउनेहरू 50 वर्षको मैले यहाँ दाईहरू त्यस छैन अब देखेको छु, 50 वर्षको अङ्कलहरू नै भनौँ न, अब हामी 50 वर्षको एजको मान्छेहरू आएको देखेको छु, काम गरिरहेको छ। मैले उमेर पनि सोधेको छु, कति वर्ष पुग्नु भन्दा 51 52 वर्ष पुगेको छु, पुगेँ भनेर भन्नुहुन्थ्यो। उहाँ चाहिँ मैले एयरपोर्टमा देखेको थिएँ, एयरपोर्टमा भेटेको थिएँ। उहाँ चाहिँ आउँछ, त्यो एज लिमिट यति नै भन्ने चाहिँ छैन, तपाईँ गर्नु सक्नुहुन्छ, काम गर्नु सक्नुहुन्छ, तपाईँको मेडिकल फिट छ होइन, तपाईँको सबै कुरा फिट छ, तपाईँ काम गर्नु सक्नुहुन्छ। हेर्दाखेरि अलिक यङ देखिनुहुन्छ भने अब तपाईँको 40 वर्ष पुग्नु भएको छ, तपाईँ हेर्दै अब होइन अलिकति गर्नु नसक्ने, काम गर्नु नसक्ने, अशक्त जस्तो त्यस्तो देख्नुभयो भने तपाईँलाई होइन त्यसमा अलिकति कम चान्स होला। तर तपाईँ उमेर 50 भए पनि तपाईँ एक्टिभ हुनुहुन्छ, अलिकति होइन यङ देखिनुहुन्छ, अनि शरीरहरू अलिक काम गर्ने खालको देखिन्छ भने सायद तपाईँहरूलाई एक्सेप्ट गर्छ। र एज लिमिट यति नै भन्ने चाहिँ छैन, तपाईँहरू गर्नु सक्नुहुन्छ भने तपाईँहरूलाई हुन्छ, आउनु पाउनुहुन्छ। तपाईँहरू 40 45, 40 45 50सम्मको पनि हुनुहुन्छ भने मजाले आउनु सक्नुहुन्छ। तर सबै कुरामा फिट हुनु पऱ्यो, तपाईँहरू गर्नु सक्नु पऱ्यो काम, त्यही हो। र मैले यो चाहिँ मेरो फर्स्ट यो क्युएनए भिडियो बनाएको होइन। तपाईँहरूले मलाई अझै पनि सोध्न सक्नुहुन्छ मेरो जुनै पनि भ्लगमा भयो, मैले अरू यहाँको क्रोएसियाको बारेमा बनाएको भिडियोहरूमा तपाईँहरूले प्रश्न मलाई गर्नु, कमेन्टहरू गर्नु सक्नुहुन्छ। मैले फेरि पनि अर्को तपाईँहरूको जिज्ञासा, तपाईँहरूले सोध्नुभएको कुराहरूलाई चाहिँ अझै पनि म अर्को पार्ट 2 क्युएनए बनाउनु होइन बनाएर दिनेछु। यदि तपाईँहरूले राम्रो राम्रो प्रश्नहरू गर्नु, क्वेसनहरू गर्नुभयो, तपाईँले राम्रो राम्रो कुराहरू चाहिँ मलाई यदि सोध्नुभयो, तपाईँहरूलाई जिज्ञासा लागेको कुराहरू मजाले तपाईँहरूले सोध्न सक्नुहुन्छ कमेन्टमा। म मजाले पार्ट 2 भिडियो बनाएर फेरि पनि तपाईँलाई म बुझाउने कोसिस गर्छु मैले जानेको कुरा। यसमा मैले के कति कुराहरू मिस्टेक बोलेँ होला, त्यसमा क्षमा चाहन्छु। र जति सक्दो मैले बुझाउनु खोजेको कुरा र मैले जानेको बुझेको कुरा मैले एन्सर दिएँ जस्तो लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, कमेन्ट गर्नुहोला। अझै पनि तपाईँहरूलाई केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। म नेक्स्ट भिडियोमा मजाले अझ धेरै बुझाएर बुझाउनेछु भिडियो मार्फत।